हजुर हटाउँदै हुनुहुन्छ कि नै हजुरले?
बाँकी छ। उहाँको उत्तर आएपछि भनौँला नि,
हो।
तर कुलमानलाई श्रेय नदिँदै गर्दाखेरि भारतलाई चाहिँ श्रेय दिउँ भन्नतिर चाहिँ तपाईँ परै पुग्नुभयो अलि, होइन?
उत्तर पर्खिराखेका छौँ। त्यो आज पनि हामी भारतबाटै विद्युत आयात गरिरहेछौँ। आजै पनि 1000 मेगावाटभन्दा बढी हामीले भारतबाट आयात गरिरहेछौँ।
त्यो त किन?
त्यसकारण उहाँहरूको नि आवश्यकता छ।
अनि
उहाँहरूको आवश्यकता हुँदाहुँदै नेपाललाई सहयोगका लागि दिएको भनेर पनि सम्झिनुपर्छ कि बिक्री गर्ने विषय पनि होइन।
तर आफ्नै संयन्त्रहरूले दिएको डाटालाई चाहिँ नि फेक नाफा किन भन्नु?
हामी पनि दिन्छौँ,
फेक नाफा भन्नुभयो।
त्यो पछि छानबिन भएपछि थाहा हुन्छ।
ऊर्जा मन्त्री भर्सेस कुलमान घिसिङ किन भइरहेछ यति बेला? त्यति
ऊर्जा मन्त्री होइन, यो मन्त्रालयको विषय हो, सरकारको विषय हो।
होइन, यो त व्यक्तिगत रूपमा आइसक्यो कि अहिले त दीपक खड्का भर्सेस कुलमान घिसिङ भइसक्यो।
कर्मचारीहरू चाहिँ अनुशासित मर्यादित हुनुपर्छ कर्मचारीहरूले सबैले।
उहाँले।
यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्नेको उहाँहरूले भनेको अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ। ठाडै ढाँट्नुभयो ऊर्जा मन्त्रीजीले, त्यति साह्रै नढाँटेको भए हुन्थ्यो, सबैलाई थाहा छ नि। फेरि अहिलेको ऊर्जा मन्त्रीजी आए पछाडि मात्रै त्यो तथ्याङ्क कुलमानजीले सार्वजनिक गरेको होइन नि। मैले अघि नै भने कुलमानजी आएदेखि नै हरेक वर्ष विद्युत प्राधिकरणको चाहिँ घाटा नाफाको चाहिँ विवरण बेहोरा प्रस्तुत गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। खालि उहाँले आज एउटा कुरा थप के भन्नुभयो भने उठाउन बाँकी भएको पैसा छ भनेर उल्लेख गर्नुभएको कुरा त जायजै कुरा हो नि, उठाउनु पर्ने छ, त्यो त विद्युत प्राधिकरणको सम्पत्ति हो नि। तपाईँको कहीँबाट चाहिँ उठाउनु पर्ने छ भने आफ्नै कम्पनीको उद्योगको पनि उठाउनु पर्ने छ भने त त्यो आउनु पर्ने उठाउनु पर्ने मध्ये नै खर्च बाँधिएको हुन्छ नि हिसाब किताबमा। यसरी हेर्दा उहाँ आफै त्यो पैसा उठाउन नदिने, उद्योगी व्यवसायीहरू त प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा त 99वटा किस्तामा बुझाउनका लागि राजी भएर सहमति भएको हो नि। यो सरकार आइसके पछाडि उठाउनु पर्दैन भनेर यताबाट फरमान जारी गरेपछि नउठाएन हो। त्यसैले त्यो त उठाउनु पर्छ भनेर भन्न पर्ने मन्त्रीले, मन्त्री आफै विद्युत प्राधिकरणको चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि हो उहाँ, त्यसैले त्यो त उहाँको पनि दायित्व, उहाँले निर्देशन मात्रै दिने होइन। विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको हैसियतका तर्फबाट समेत उहाँले जुन ढङ्गले जवाफ दिनुपर्थ्यो त्यो दिनु भएन र म विद्युत प्राधिकरणको अध्यक्ष हुँ भन्ने कुरा बिर्सेर जवाफ दिनुभयो। मैले त त्यहीँ संसदभित्रै उहाँसँग चाहिँ प्रश्न गर्न पाइयोस् भनेर सभामुखसँग माग गरेको थिएँ, अब उहाँहरू जवाफ दिनका लागि तयार हुनुभयो। त्यसैले ठाडै सिधै लोकलाई ढाँट्ने काम, छल्ने काम गर्नुभयो ऊर्जा मन्त्रीजीले। म फेरि भन्न चाहन्छु, हामीले कुलमानजीलाई नहटाउनुहोस् भनेका छौँ, उहाँहरूले कुलमानजीलाई हटाउनु भयो भने सरकारलाई महँगो पर्न जान्छ। राजनीति त उहाँहरूले पहिला गरे हो नि, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने बक्यौता जे हो त्यो बक्यौता उठाए हुन्छ, नचाहिने नचाहिने काम लाउन बन्द गरे हुन्छ, सेटिङका कमिसन तन्त्रका यी जे कामहरू छ यो बन्द गरे हुन्छ भन्दा हामीले उहाँहरूले गरेका सबै गलत क्रियाकलाप र कदमहरूको पनि समर्थन गरिदिनु पर्ने भने उहाँहरूले त्यसो भए त्यो त गर्न सकिँदैन।
अब इतिहास भइसकेको कुरा फर्केर आउने कुरा छैन। कोही त्याग, तपस्या, बलिदानको प्रतिमूर्ति भए, विकासको महान अभियन्ता भए, त्यस्तो व्यक्तिलाई ल्याएर सरकारको प्रधानमन्त्रीको बनाइदिए हुन्छ। प्रधानमन्त्री नै बन्ने हो। अहिले हाम्रो रामचन्द्र पौडेलजी राष्ट्रपति भएर मुलुक त हाँक्नुहुन्न, रामवरण यादवजी राष्ट्रपति भएर मुलुक त हाँक्नु भएको होइन। उहाँहरू त एउटा सम्मानको ठाउँमा बस्नुभएको हो। गर्ने सबै प्रधानमन्त्रीले, उहाँहरू कार्यकारी होइन। यदि थाहा हुनु पर्यो, कार्यकारी नेपालमा प्रधानमन्त्री हुन्छ।
जस्तो अब एउटा अध्यादेश होल्डमा राखिएको छ अहिले,
संसदमा आउनुपर्छ, संसदमा आउनुपर्छ, चुनाव जित्नुपर्छ, बहुमत ल्याउनुपर्छ।
जस्तो अहिले भूमि सम्बन्धी अध्यादेश होल्ड राखिएको छ होइन, यसले सरकारमाथि नै नैतिक प्रश्न चिन्ह खडा भएको छ।
तर त्यो त एकदम पुरै भूमाफियाहरूको ठुलो खेल हो, ठुलो भ्रष्टाचारसँग जोडिएको छ यो।
यो सबै सार्वजनिक जमिनहरू सबै या जङ्गल होस्, नदी किनारको जग्गा होस्, यो सबै समाप्त पार्ने षड्यन्त्र हो, जसमा जनताको कुरा पनि छ। त जनताहरूमध्ये सबभन्दा पहिलो काम के गर्नु पर्यो भने साँचो घरबार विहीन को को हुन्, सुकुम्बासी को को हुन्, गरिबीको रेखामुनि को को छन्, यसको एउटा प्रमाणपत्र सबभन्दा पहिले वितरण गर्नुपर्छ।
परिस्थिति बन्न सक्छ, के भन्नुहुन्छ तपाईँ?
नैतिक प्रश्न खडा भइहाल्छ। त्यो सरकार जसले अत्यन्तै खराब नियत ल्याएर राखेर अध्यादेश ल्याउन खोज्यो, संसदलाई छल्न खोज्यो, अनि संसदको समितिमा विचाराधीन विषय फिर्तै नलिकन अनि त्यसपछि अध्यादेश ल्यायो, त्यो त अत्यन्तै गलत काम गरेको थियो।
अब दल विभाजनको अध्यादेश ल्याउने कुरा पनि चलिरहेको
अब अरूको खुट्टामा बन्चरो हान्नेले आफ्नो खुट्टामा पनि बन्चरो हान्छ भने बुझ्नु पर्यो, षड्यन्त्रकारीहरूको अन्त्य हुन्छ, नाश हुन्छ।
होइन, यसको प्रतिकार गर्छ एकीकृत समाजवादीले?
कुनै पार्टी, हाम्रो पार्टी फुट्नेवाला छैन, त्यो भ्रमै नराखे हुन्छ। यो खयाली पुलाव खाए हुन्छ, यो सबैलाई ध्वस्त पार्छु भनेर सोचेको छ भने आफै ध्वंसको दिशामा अघि बढ्छ।